तपाईहरुको संस्था भनेको देख्दाको डाल ढेँडाको काल हुनु हुँदैन। गाउँघरतिर भन्छ नि, देख्दाको डाल ढेँडाको काल। देख्दा ज्यान ठुलो छ, ढेँडो खान्छ यति, काम चाहिँ केही हुँदैन। त्यस्तो हुनु हुँदैन। मल पाउँदैन, तपाईहरु चुप लागेर काना तेल हालेर बस्नुहुन्छ। मल ल्याउन चाहिँ बाध्य बनाउनु पर्यो नि सरकारलाई। कि त दुनियाँमा त मल दिएन भनेदेखि त कृषि मन्त्रीले तत्काल राजीनामा गर्नुपर्छ। के हेरेर बस्यो? के हेरेर बस्यो त मन्त्रीले? के हेरेर बस्यो सरकारले? के हेरेर बस्यो? अनि मुख्य काम कृषि क्षेत्रलाई हेर्नुपर्ने मन्त्री बनाएको, मन्त्री भएर भत्ता खाऊ झन्डा हल्लाऊ भनेर मन्त्री बनाएको कि किसानलाई मल देऊ भनेर, बिउ बिजन देऊ समयमा भनेर, उन्नत जातको बिउ बिजन देऊ भनेर, पशु पन्छी आदि इत्यादिको नस्ल सुधार गर, कृषिको आधुनिकीकरण गर, कृषि क्षेत्रको उत्पादन उत्पादकत्व वृद्धि गर भनेर हो कि झन्डा हल्लाऊ भनेर हो? पिर्कामा सलामी खानका लागि मन्त्री बनाएको हो? होइन नि। किसानका लागि काम गर्नु पर्यो कृषि मन्त्रीले। जुन मन्त्री छ त्यस सम्बन्धमा काम गर्नु पर्यो, किसानका समस्या हेर्न पर्यो।